यदि तपाईहरुको घरमा पनि 9 वर्षदेखि 14 वर्षसम्मको छोरी चेली छ भने आजको यो भिडियो तपाईहरुको लागि हो। भिडियो अन्तिमसम्म हेर्नु होला र सक्दो सबैजनासँग सेयर गर्नु होला। नमस्ते, जय गोर्खा। फेरि पनि तपाईहरुको सामु एउटा डेन्जर टपिक लिएर आएको छु, जुन टपिक चाहिँ हो एचपिभी भ्याक्सिन। जुन भ्याक्सिनको बारेमा आजभोलि हाम्रो इन्डियन डक्टरहरूले लगातार भनिराख्नु भएको छ कि यो एचपिभी भ्याक्सिन लाउनु पर्छ कि लाउनु पर्दैन भनेर। हुनु त हाम्रो गभर्मेन्टले हामीलाई भनिराख्नु भएको छ कि जसको घरमा 9 वर्षदेखि 14 वर्षको छोरी चेली छ, उहाँहरूले यो एचपिभी भ्याक्सिन लाउनु नै पर्छ। तर यो एचपिभी भ्याक्सिन किन लाउनु पर्ने, यो लाउँदा के हुन्छ, लाएन भने के हुन्छ, यो भ्याक्सिन के कारणले लाउनु पर्ने, कुन देशबाट आएको, पहिलोचोटि कहाँ लागेको थियो, यो सबै कुरा आज म तपाईँहरूको सामु खुलासा गर्नु गइरहेको छु। हुनु त म कुनै डक्टर, इन्जिनियर, साइन्टिस्ट होइन, तर लास्ट 4 दिनदेखि मैले लगातार यसको बारेमा रिसर्च गरेँ। मैले 2007-8 को विदेशमा भएको डक्टरहरूले दिएको मैले इन्टरभ्यूहरू हेरेँ, पढेँ, सुनेँ, रिसर्च गरेर अहिले फिलहाल 2026मा हाम्रो देशको डक्टरहरूले यो एचपिभी भ्याक्सिनको बारेमा के भन्नुभएको छ, मैले सबै कुरालाई रिसर्च गरेर तपाईँहरूको सामु एउटा रिजल्ट लिएर आएको छु कि यो भ्याक्सिन लाउनु पर्छ कि पर्दैन। हेर्नु, भ्याक्सिन लाउने कल तपाईँहरूको, लाउनुहोस् नलाउनुहोस्, तपाईँहरूको छोरीहरूलाई लाउनु दिनुहुन्छ लाउनु दिनुहुन्न, त्यो तपाईँहरूको आफ्नो इच्छा हो, कल हो। तर यो भ्याक्सिन लाउँदा के हुन्छ र लाएन भने के हुन्छ, म तपाईँहरूको सामु यसको खुलासा गर्नु गइरहेको छु। यो भ्याक्सिन कहाँबाट आएको त? सबभन्दा पहिला हामीलाई यो कुरा थाहा हुनुपर्छ। यो भ्याक्सिन 2006मा अस्ट्रेलियाले यो भ्याक्सिन बनाएको थियो र 2007मा यो भ्याक्सिन पहिलोचोटि अस्ट्रेलियाले आफ्नै देशको 9 वर्षदेखि 14 वर्षको छोरी चेलीहरूको माथि यो युज गरेको थियो। र यो एचपिभी भ्याक्सिन बनाउनेको कारण के हो भने छोरी मान्छेहरूको कार्भिकल क्यान्सर लगायत जिउमा अरू अरू रोगहरूसँग लड्नको निम्ति यो एचपिभी भ्याक्सिन लगाइन्छ। अब तपाईँहरूले सोच्दै हुनुहुन्छ होला कि कार्भिकल क्यान्सर चाहिँ के हो भनेर। अब कार्भिकल क्यान्सर चाहिँ त्यो क्यान्सर हो जुन क्यान्सर छोरी चेलीहरूको प्राइभेट पार्टमा हुन्छ, जस्तो अब बच्चादानीतिर, अब अझै तल प्राइभेट पार्टहरूतिर हुन्छ। त्यो क्यान्सरसँग लड्नको निम्ति चाहिँ अस्ट्रेलियामा 2006मा यो एचपिभी भ्याक्सिन बनाएको थियो। र सुन्नुहोस्, जब यो भ्याक्सिन 2007मा पहिलोचोटि अस्ट्रेलियामा युज भएको थियो, अस्ट्रेलियामा यसको फर्स्ट डोज दिएको थियो। त्यो डोज दिँदाखेरि धेरैजनाले यसको माथि कम्प्लेन गरेको थियो। कस्तो कम्प्लेन गरेको थियो भने नानीहरूको जिउ बिग्रिने, अचानक यो सुई लाउने बित्तिकै बिहोस हुने, पछि गएर नानी नहुने, यस्तो धेरै रिपोर्टहरू आएको थियो। तर डब्लुएचओले के भन्यो भने, डब्लुएचओले भन्यो कि यो भ्याक्सिन लगाएको राम्रो हो, यो भ्याक्सिन लगायो भने यो प्रकारको क्यान्सरहरू हुँदैन। तर त्यहाँनिर अझ एउटा कुरा पनि भनेको छ कि यसको बारेमा रिपोर्ट धेरै भएको छ, तर प्रुफ भएको छैन कि यो एचपिभी भ्याक्सिनले गर्दा नै त्यो घटनाहरू, मान्छेहरू मरेको भनेर चाहिँ कतै पनि प्रुफ भएको छैन। अब तपाईँलाई र मलाई क्लियरली थाहा छ, गभर्मेन्टले कुनै पनि कुरा गरेर त्यो आफ्नो माथि ब्लेम लिने होइन। जस्तो हामीलाई थाहा छ कि कोरोनाको बेलामा जस्तो भ्याक्सिन लगाइएको थियो, कोरोनाको भ्याक्सिन, जुन भ्याक्सिन लगाएको थियो, गभर्मेन्टले आफै भनेको थियो कि यदि कोरोनाको भ्याक्सिन लगाएन भने हामी न त कुनै विदेश जानु सक्छौँ, न एयरपोर्टमा जानु सक्छौँ, न अफिसमा, कहीँ पनि जानु सक्दैनौँ, यो भ्याक्सिन चाहिँ कम्पलसरी हो भनेर भन्नुभयो। तर पछि जब यो भ्याक्सिन लगाएर धेरैजनाको जिउ बिग्रियो, धेरैजना मऱ्यो, त्यतिखेर गभर्मेन्टले एउटा नोटिफिकेसन निकाल्यो कि हामीले कसैलाई फोर्स गरेको थिएनौँ कि यो कोरोनाको भ्याक्सिन लगाउनु पर्छ भनेर। हो, त्यसरी नै यो एचपिभी भ्याक्सिन चाहिँ 9 वर्षदेखि 14 वर्षको नानीहरूलाई लाउनेको कुरा गरिँदैछ। र तपाईँहरू हामीलाई सबैलाई थाहा छ, कोरोनाको भ्याक्सिन लगाएपछि धेरै मान्छेहरू मऱ्यो, होइन? हो, त्यसरी नै यो भ्याक्सिन जब लगाउनुहुन्छ, एचपिभी भ्याक्सिन, एउटा इक्जाम्पल दिन्छु। सोच्नु, मेरो जिउमा कुनै बिमारी छैन, मेरो जिउमा क्यान्सर सेन्सर केही छैन, म एकदम फिट एन्ड फाइन छु, मैले एचपिभी भ्याक्सिन लगाएँ अरे। अब त्यो जुन डोज छ, त्यो डोजले गएर काहीँ न काहीँ त काम गर्छ, त्यो डोजले काहीँ न काहीँ न असर गर्छ। अब मेरो जिउमा यदि क्यान्सर छ भने त्यो एचपिभी भ्याक्सिनले त्यो क्यान्सरलाई अड्काउँछ, त्यो क्यान्सरलाई ठिक गर्छ, ओके छ। यदि मेरो जिउमा क्यान्सरै छैन भने त्यो डोजले त काहीँ न काहीँ गएर त असर गर्छ। एउटा सिम्पल कुरा, तपाईँहरूले एउटा दबाई खानुभयो भने त्यो दबाईले काहीँ न काहीँ त गएर एट्याक गर्छ नि, होइन? अब टाउको दुख्ने दबाई खायो भने तपाईँको टाउको दुखेको छैन, तपाईँलाई ज्वरो आएको छैन, तपाईँले पुरा प्यारासिटामोल खानुभयो अरे, त्यो दबाई के गर्छ, त्यहाँ काम नलागेर तपाईँको लिभर र किडनीलाई ड्यामेज गर्ने काम गर्छ। हो, त्यसरी नै यदि जिउमा कुनै प्रकारको रोग छैन भने, क्यान्सरै छैन भने यो एचपिभी भ्याक्सिन लगायो भने के हुन्छ, त्यो डोज, जुन डोज हाम्रो छोरी चेलीहरूको जिउमा पस्छ, त्यो डोजले काहीँ न काहीँ गएर त पुस गर्छ नि, काहीँ न काहीँ गएर हिट गर्छ। कहाँ हिट गर्छ? त्यतिखेर बच्चादानीमा हिट गर्छ, त्यतिखेर लिभर किडनीमा हिट गर्छ। त्यसैले म सबैलाई बिन्ती गर्छु, हेर्नु, यो तपाईँहरूको कल हो, गुगलमा सर्च गर्नुहोस्, अलिकति रिसर्च गर्नुहोस्। गभर्मेन्टले भन्नुभयो ठिकै छ, हाम्रो राम्रोको लागि भन्नुभयो अरे, तर सबै कुरा गभर्मेन्टले भन्यो भन्दैमा हामीले लाउनु पनि होइन, कतै न कतै हामीले पनि रिसर्च गर्नुपर्छ। किनकि इन्डियाको धेरै जस्तो डक्टरले एचपिभी भ्याक्सिन नलाउनु नै भन्दैछ। यो मैले भनेको होइन, यो तपाईँहरूले डक्टरहरूको इन्टरभ्यू नेटबाट निकालेर तपाईँहरूले हेर्नु सक्नुहुन्छ। धेरैले भन्दैछ कि यो एचपिभी भ्याक्सिन लाउने कुनै कामै छैन। यो एचपिभी भ्याक्सिन लाउने बित्तिकै के हुन्छ भने म त्यो पनि तपाईँहरूलाई भन्न चाहन्छु। यो एचपिभी भ्याक्सिन लाउने बित्तिकै धेरैजना त्यहीँ बिहोस हुनसक्छ, धेरैजनाको जिउमा घाउ जस्तो हुनसक्छ, रातो फोकाहरू निस्किन सक्छ, धेरै कुरा हुनसक्छ। त्यसैले बुझ्नु, यदि तपाईँको छोरी, तपाईँको नानी पर्फेक्ट छ भने तपाईँहरूले यो एचपिभी भ्याक्सिन लाउने काम चाहिँ म चाहिँ भन्छु, मेरो परिवारको कसैलाई पनि म एचपिभी भ्याक्सिन लाउनु दिन्न, किनकि पछि गएर यसले गर्भधानीमा इफेक्ट गर्छ। त्यसैले तपाईँहरूलाई के ठिक लाग्छ त्यही गर्नुहोला। नमस्ते, जय गोर्खा। र यो भ्याक्सिन लाउने अगाडि एकचोटि प्लिज तपाईँहरूले रिसर्च गरेर तपाईँको छोरीहरूलाई यो भ्याक्सिन लाउनुको लागि पर्मिसन दिनुहोला। नमस्ते, जय गोर्खा।